कोही काङ्ग्रेसबाट डिप्रेसन भएका आएका छन्, कोही माओवादीबाट डिप्रेसन भएर आएका छन्, कोही तपाईँ विदेशमा काम गर्न नसकेर डिप्रेसन भएर आएका छन्, कतिले अपराधलाई लुकाउनलाई। अब यो मैले देखेको के हो भने त्यहाँ नयाँ विचारधारा भएको र नयाँ तपाईँको यो देशलाई यसरी अगाडि लैजानुपर्छ भन्ने रोडम्याप भएको मान्छे रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टी भनेर स्थापना चाहिँ नयाँ भयो। मान्छे त सबै पुरानै छन् तिनीहरू, तपाईँ नयाँ बोतलमा पुरानो रक्सी मिसाएको भन्ने मात्रै त्यो देखिन्छ। हेर्नुहोस्,
बोतल मात्रै नयाँ, पार्टीको नाम मात्रै नयाँ, पार्टी मात्रै नयाँ।
पार्टीको नाम मात्र नयाँ हो। अब चरित्र हेर्ने हो, तपाईँको त्यसका ती एजेन्डाहरू हेर्ने हो अथवा ती प्रवृत्ति हेर्ने हो, ती मान्छे हेर्ने हो भने त
राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापना भएको 2 वर्ष व्यतीत गर्यो, बितायो।
हजुर
कस्तो तरिकाले बितायो जस्तो लाग्छ यहाँले रास्वपाले 2 वर्ष, आफ्नो 2 वर्ष?
मलाई लाग्छ नेपालमा जति पनि राजनीतिक दल स्थापना भएका छन् यिनीहरूको घोषणापत्र हेर्ने हो र यिनीहरूले चुनावमा गरेका बाचा इत्यादिलाई हेर्ने हो भने देश र जनताको आर्थिक उन्नति गर्ने, प्रगति गर्ने, नेपाललाई पनि विकसित मुलुक जस्तो जस्तो अब विभिन्न कसैले यसलाई नेपाललाई स्विजरल्यान्ड जस्तो बनाउँछु भन्थे, कसैले अब सिङ्गापुर जस्तो बनाउँछु भन्थे होइन। विभिन्न किसिमका प्रलोभन दिएर यहाँका जनता देशवासीहरूलाई चाहिँ एक किसिमको बहकावमा राख्ने। जब सत्तामा पुगिसक्छन्, सत्तामा पुगिसकेपछि यो देशको रियालिटी के हो, यो देशको समस्या के हो, यसको समाधानका उपायहरू के हुन्, किन देश दिनादिन गरिब भइरहेको छ, युवाहरू चाहिँ तपाईँको विदेशी क्रम किन डरलाग्दो रूपमा बढिरहेको छ, शिक्षाको अवस्था किन दयनीय भयो, हाम्रो देश अब आर्थिक रूपबाट किन यसो गरिबीमा धकेलियो। आज पनि प्रत्येक नेपालीका टाउकोमा 85,000 भन्दा बढी कर्ज देखिन्छ। विश्व ब्याङ्कको सबै ऋण लगाएर 24 खर्बभन्दा बढी ऋण छ देशलाई होइन। यी कुराहरूको बारेमा जो 2 वर्षमा रास्वपाले छलफल गर्नुपर्ने थियो, जो एउटा रोडम्याप बनाउनु पर्ने थियो, जो एउटा एजेन्डा बनाउनु पर्ने थियो, त्यो एजेन्डाबाट रास्वपा डाइभर्ट भएर त्यो पनि अरू दल जस्तै आउँदाखेरि चाहिँ एउटा नयाँ नारा, नयाँ मोटो, नयाँ तपाईँको थ्योरी, स्लोगन लिएर आएको थियो। अहिले चाहिँ यसो हेर्दाखेरि अहिले 2 वर्षभित्रै तपाईँको 2 वर्षको यो दौरानमा त्यसको पनि छुट्टै धार, छुट्टै विचार, यो देशलाई चाहिँ प्रगतिको उन्नतिको पथमा लम्काउने अथवा लैजाने किसिमको त्यस्तो रोडम्याप चाहिँ मैले देखिनँ। हेर्नुहोस्,
भनेको पुराना दल जस्तै निर्वाचन अगाडि नो not again भनेर भन्ने दल अहिले अगेनका अगेन, पुरानो र नयाँमा केही फरक रहेन। रास्वपा पनि पुरानो जस्तै भयो भनेर भन्न खोज्नु भयो।
अब रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टी भनेर स्थापना चाहिँ नयाँ भयो, मान्छे त सबै पुरानै छन् तिनीहरू, तपाईँ नयाँ बोतलमा पुरानो रक्सी मिसाएको भन्ने मात्रै त्यो देखिन्छ। हेर्नुहोस्,
बोतल मात्रै नयाँ, पार्टीको नाम मात्रै नयाँ, पार्टी मात्रै नयाँ।
पार्टीको नाम मात्र नयाँ हो। अब चरित्र हेर्ने हो, तपाईँको त्यसका ती एजेन्डाहरू हेर्ने हो अथवा ती प्रवृत्ति हेर्ने हो, ती मान्छे हेर्ने हो भने त कोही काङ्ग्रेसबाट डिप्रेसन भएका आएका छन्, कोही माओवादीबाट डिप्रेसन भएर आएका छन्, कोही तपाईँ विदेशमा काम गर्न नसकेर डिप्रेसन भएर आएका छन्, कतिले अपराधलाई लुकाउनलाई। अब यो मैले देखेको के हो भने त्यहाँ नयाँ विचारधारा भएको र नयाँ तपाईँको यो देशलाई यसरी अगाडि लैजानुपर्छ भन्ने रोडम्याप भएको मान्छे अब इभन अहिले सबैभन्दा त्यहाँ बढी महत्त्वपूर्ण मानेको व्यक्ति स्वर्णिम वाग्ले हो, किनभने अर्थविद पनि हो, यसले चाहिँ केही गर्न सक्ला कि भन्ने। जसरी हिजो माओवादी पार्टीमा बाबुरामलाई निकै प्रायोरिटीका साथ हेरेको थियो, अन्तमा बाबुराम भट्टराईले जब सत्ता प्राप्ति गर्नुभयो त्यसपछि उहाँको पनि हेर्न बाँकी कुनै कुरो रहेन। त्यसै स्वर्णिम वाग्ले पनि नेपाली काङ्ग्रेसबाट उनले एउटा सभासदको अवसर पाएन होलान्, बाँकी नेपाली काङ्ग्रेसबाट उनले नपाएको कुनै अवसर थिएन। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष बनेकै हुन्, अनि प्रशिक्षण विभागमा नेपालको अब नीति निर्माणमा तपाईँको अब अलिकति देशको समसामयिक विषयमा उनलाई समावेश गरिएकै हो।
उपाध्यक्ष
त्यो अवस्थामा एउटा के भन्छ भने जस्तो बिहान जस्तो छ त्यसले दिउँसोको सम्भावना देखाउँछ भने जस्तो त्यति बेला उनको कुनै जस्तो एउटा चमत्कारी जस्तो यस्तो एजेन्डा थियो, नेपाली काङ्ग्रेसले यो गर्न दिएन अथवा यो एजेन्डामा ओझेल हाल्यो, त्यसैले मैले यो एजेन्डा सफल गर्नका लागि चाहिँ म रास्वपामा आउनु परेको भन्ने उहाँसँग त्यस्तो कुनै भिजन धारा छैन। हेर्नुहोस्,
भनेको कोही माओवादीबाट, कोही कङ्ग्रेसबाट, कोही विदेशबाट, कोही आफ्नो अपराध लुकाउनको लागि मात्रै रास्वपा निर्माण गरेर गठन गरेर त्यहाँ छन्, पार्टी बनाए।
पार्टी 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 गरेर आएको हुन्। त्यसैले यिनीहरूबाट चाहिँ तपाईँको यिनीहरूमा जो तपाईँले सोच्नु भएको छ, जस्तो नेपाली जनताले सोचिराखेका छन्, यिनीहरू चाहिँ नयाँ हुन्, यिनीहरूले चाहिँ के देशको उन्नति प्रगति गर्लान् भन्ने कुरो त मलाई लाग्छ त्यसको लागि योजना चाहिन्छ, योजना चाहिन्छ। हेर्नुहोस्, यी जो मान्छेहरू छन् यी पुरानै हुन्, परीक्षण भएका मान्छे हुन्, यी परीक्षण हुन् र असफल भइसकेपछि अब नेपालमा चाहिँ अहिले लुट्नलाई सबभन्दा सजिलो भनेको पार्टी नै, पोलिटिकल पार्टी नै हो। तपाईँ जे गर्नुहोस्, तपाईँ एउटा पार्टीमा बस्नुहोस्, तपाईँको ट्याग लाग्यो भने तपाईँले जे गर्दा पनि कानुनले तपाईँलाई माथि राख्छ। रियर एक दुईवटा घटनाहरू समावेश हुन्छन्, एक दुईवटा घटनाहरूमा छानबिन हुन्छ, त्यो एउटा पाटो होला। त जसरी तपाईँको हिजो अमेरिकाका राष्ट्रपति जो बाइडेनको छोरालाई त्यहाँ अभियोग लगाइयो र दोषी पनि ठहर भयो। उनले के भनेका थिए भने मेरो छोरा भए पनि म अपराध घटाउँदिनँ, किनभने कानुन त सबैले पालना गर्नुपर्छ। मैले भन्नुको अर्थ विकसित मुलुकमा कानुनभन्दा ठुलो कोही छैन भन्ने हुन्छ। हामी कहाँ चाहिँ सीमित वर्गका लागि कानुन हो, जो अलिकति हाइलाइट छन्, जो चर्चामा छन्, तपाईँ पोलिटिकल राजनीतिक दलका नेता कार्यकर्ता भन्नुहोस्, प्रशासकीय कर्मचारीहरू भन्नुहोस्, प्रहरी भन्नुहोस्, आर्मी भन्नुहोस्, न्यायालयका मान्छे भन्नुहोस्, जसलाई तपाईँ गण्यमान्य भन्नुहुन्छ, जसलाई तपाईँले देश जिम्मा लगाउनुहुन्छ, त्यो मान्छे कानुनको दायराभन्दा जब माथि हुन्छ त्यसपछि मलाई लाग्छ यो नेपाली जनतालाई ढाँट्ने, टपाल्ने, तपाईँको अब नेपाली जनतालाई चाहिँ एक झुक्क्याउने किसिमको स्लोगन लिएर सबै आएका छन्। र 2 वर्ष भइसकेपछि अथवा 2 वर्ष हुँदा उनीहरूले त यसरी हामी देशलाई माथि उकास्छु भनेर अब स्वर्णिमले त देश खाइसकेका हुन् नि त, देश विदेश सबै खाइसकेर यो कारणले नेपाल गरिब भएको हो, यो कारणले नेपालीहरू बाहिर गइरहेका छन्, यो कारणले नेपालले उन्नति प्रगति गर्न सकेन, यो कज हो भन्ने कुरो त उनीहरूले पत्ता लगाउनु पर्दैन। तपाईँ हामी नयाँ छौँ, हामी त्यो ठाउँमा छैनौँ, हामीलाई त्यो कज पत्ता लगाउने, जस्तो तपाईँ नयाँ डाक्टर हुनुभयो भने तपाईँले एउटा बिमारीको कज पत्ता सबै टेस्ट गर्नु पर्ला। एउटा टेस्टी डाक्टरले सबै त्यहाँ उसले परीक्षण गरिसकेपछि यो कज हो भने जब उसले भन्न सक्दैन भने त्यो लेभलका मान्छेले चलाएको पार्टीको के स्ट्याटस होला? मैले भनेको स्वर्णिमले त देशको पुरै वातावरण खाइसकेका छन्, यो कारणले नेपाल फेलियर भएको, अब यो कारणले नेपाल अगाडि जान्छ भन्ने कुरो जब उनले पत्ता लगाउन सक्दैनन् भने अरू मान्छे नयाँ होलान्, उनी त नयाँ होइनन्। अहिले त तिनै खम्बा हुन् पार्टीको, यो रास्वपा पार्टीको मेरुदण्ड भनेको स्वर्णिम हो,
रास्वपाको मेरुदण्ड भनेको स्वर्णिम।
स्वर्णिम हो। किनभने त्यहाँ एउटा भिडले पार्टी चल्ने हो। कोही काङ्ग्रेसबाट डिप्रेसन भएर आएका छन्, कोही माओवादीबाट डिप्रेसन भएर आएका छन्, कोही तपाईँ विदेशमा काम गर्न नसकेर डिप्रेसन भएर आएका छन्, कतिले अपराधलाई लुकाउनलाई। अब यो मैले देखेको के हो भने त्यहाँ नयाँ विचारधारा भएको र नयाँ तपाईँको यो देशलाई यसरी अगाडि लैजानुपर्छ भन्ने रोडम्याप भएको मान्छे रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टी भनेर स्थापना चाहिँ नयाँ भयो। मान्छे त सबै पुरानै छन् तिनीहरू, तपाईँ नयाँ बोतलमा पुरानो रक्सी मिसाएको भन्ने मात्रै त्यो देखिन्छ। हेर्नुहोस्,
बोतल मात्रै नयाँ, पार्टीको नाम मात्रै नयाँ, पार्टी मात्रै नयाँ।
पार्टीको नाम मात्र नयाँ हो। अब चरित्र हेर्ने हो, तपाईँको त्यसका ती एजेन्डाहरू हेर्ने हो अथवा ती प्रवृत्ति हेर्ने हो, ती मान्छे हेर्ने हो भने त कोही काङ्ग्रेसबाट डिप्रेसन भएर आएका छन्, कोही माओवादीबाट डिप्रेसन भएर आएका छन्, कोही तपाईँ विदेशमा काम गर्न नसकेर डिप्रेसन भएर आएका छन्, कतिले अपराधलाई लुकाउनलाई। अब यो मैले देखेको के हो भने त्यहाँ नयाँ विचारधारा भएको र नयाँ तपाईँको यो देशलाई यसरी अगाडि लैजानुपर्छ भन्ने रोडम्याप भएको मान्छे रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टी भनेर स्थापना चाहिँ नयाँ भयो। मान्छे त सबै पुरानै छन् तिनीहरू, तपाईँ नयाँ बोतलमा पुरानो रक्सी मिसाएको भन्ने मात्रै त्यो देखिन्छ। हेर्नुहोस्,
बोतल मात्रै नयाँ, पार्टीको नाम मात्रै नयाँ, पार्टी मात्रै नयाँ।
पार्टीको नाम मात्र नयाँ हो। अब चरित्र हेर्ने हो, तपाईँको त्यसका ती एजेन्डाहरू हेर्ने हो अथवा ती प्रवृत्ति हेर्ने हो, ती मान्छे हेर्ने हो भने त